निवेदन लेखेको हामीले हाम्रो वडा कार्यालय नगरपालिकामा कर तिर्नुपर्छ। के हामीले कर नतिरिकन त्यो निवेदन प्रस्तुत या पाउँछौँ पाउँदैनौँ? अवश्य पनि पाउँदैनौँ। के हामीलाई मात्रै जनतालाई मात्रै कर तिर्ने, जनताले मात्रै कर तिर्ने हो कि ठुला ठुला व्यवसायहरूले पनि कर तिर्नुपर्छ? अवश्य पनि तिनीहरूले पनि तिर्नुपर्छ। स्वागत छ मेरो कार्यक्रममा, म हुँ कार्यक्रम प्रस्तुता रेशम अधिकारी अशोक। आजको कार्यक्रम आउन सुरु गरौँ। मेरो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई मैले कार्यक्रममा स्वागत गर्न चाहन्छु। म रेशम अधिकारी अशोक। आजको विषय हाम्रो कार्यक्रम रहेको छ भाइरल विशेष समाचारलाई हामी तपाईहरु समूह प्रस्तुत गर्नेछौँ। आजको विषय रहेको छ एनसेल करकाण्ड। एनसेल करकाण्ड लगभग विभिन्न दिनदेखि त विशेष चर्चामा आएको थियो। एनसेलले कर नतिरेको भन्दा विभिन्न विद्यार्थी संघ संस्थाहरू र मानिसहरूले एनसेलको सिम बहिष्कार गर्ने कार्यक्रम शुद्ध हामीले यहाँ गरेको पाइन्छ। र आजको हामी यही एनसेलले प्रधानमन्त्री र विष्णु पौडेललाई गोप्य पत्र लेखेको भन्ने विशेष हामीलाई आज न्युज प्राप्त भएको छ र सोही न्युज हामीले तपाईहरु सामु आज राख्नेछौँ। अवश्य मेरो भिडियो मन पर्यो भने लाइक, शेयर अनि सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। आउनुहोस् भिडियोलाई सिधै सुरु गरिदिउँ। करिब 40 अर्ब कर तिर्नुपर्ने निजी क्षेत्रको सबैभन्दा ठूलो टेलिकम सेवा प्रदायक कम्पनी एनसेल यति बेला विभिन्न छलकपट र पर्पजहरूमा उल्झिरहेको छ। कर छल्न र त्यसलाई शुद्धीकरण गर्न यस्ता विवादहरू पश्चात शक्ति केन्द्र कतिपयसम्म रिझाउने भन्ने पछिल्लो उदाहरण बनेको छ एनसेल। एनसेलले पछिल्लो समय सर्वोच्च अदालतमै आफूले तिर्नुपर्ने करलाई लम्ब्याउनका लागि मुद्दा दायर गरेको थियो। सोही मुद्दामा बिहिबार सर्वोच्च अदालतले नै फैसला समेत दिएको छ, तत्काल कर नतिराउनु। एनसेलले कर तिर्न जालझेल गरेपछि सत्तारूढ दलकै विद्यार्थी संगठन युवा संगठनले एनसेल सिमलाई बहिष्कार समेत गरेका छन्। तर सोही दलका नेकपा अध्यक्ष तथा मुलुकका शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओलीले भने एनसेलको सबैभन्दा ठूलो बिचौलिया भएको छली गर्ने सघाएको भन्दै प्रधानमन्त्री ओलीलाई नै धन्यवाद पत्र फेला परेको छ। एनसेललाई कर छली गर्न सघाएको भन्दै उसले प्रधानमन्त्री ओलीलाई धन्यवाद पत्र दिएको फेला परेको छ। केही महिना अघि खोज पत्रकारको संस्था सीआईजेलले समेत उक्त समाचार सार्वजनिक गरेको थियो। सन् 2015मा प्रधानमन्त्री ओलीलाई लेखेको पत्रमा भनिएको छ, लाभांश फिर्ता लैजाने विषयलाई सफल निष्कर्षमा पुर्याउन नेपालको आधिकारिक निकायहरूसँग वार्तालाई हामी निरन्तर दिनेछौँ। साथ र सहयोगका लागि धेरै आभारी छौँ। स्रोतको अनुसार हाल बालुवाटारको जग्गा काण्डमा मुछिएका तत्कालीन अर्थमन्त्री तथा नेकपाका महासचिव विष्णु पौडेलले एनसेलको उक्त सेटिङ मिलाएको थिए। सेटिङ मिलाएको बापत पौडेललाई आर्थिक लाभ भएको समेत स्रोतको दावी छ। 12 पटक बिक्री हुँदा एनसेलको करछली प्रकरणमा नेपालका व्यवस्थापित कार्यपालिका र न्यायपालिका विवादमा तानिएको तीनवटै निकायले एनसेलको बिक्री शीर्षमा लाग्ने पुँजीगत लाभगार कर उन्मुक्ति मामिला चर्को विवाद भयो। सरकार, अदालत र संसद जस्ता निकायहरू केही खुलेर केही लुकेर कर लगाउने भन्दा पनि एनसेललाई उन्मुक्ति दिने पक्षमा थिए। भन्न खोजेको छ यो पत्रमा कि विष्णु पौडेललाई पनि एनसेलको करमा मुछिएका छन् भने सम्माननीय प्रधानमन्त्री पनि यस एनसेल करकाण्डमा मुछिएका छन्। हामीलाई यस धन्यवाद गोप्य पत्र अनुसार सम्माननीय प्रधानमन्त्रीलाई चिठी र त्यसै यो पत्र 2015 मा आज प्राप्त भएको थियो। को कोलाई लेखेको छ पत्र भनेर हामी यहाँ नाम भन्न गएका छौँ। सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, त्यसै गरी prime minister of energy Top Bahadur Rameji तथा फाइनेन्स अर्थमन्त्री Bishnu Paudel, information and communication technology Sherdan Rai, honourable industry Somprasad Pandey, 5 जना मन्त्रीलाई यो पत्र लेखिएको थियो। के एनसेलले कर तिर्ला या एनसेललाई यसरी नै छुट दिन्छ सरकारले? सामान्य निवेदन लेखेको हामीले हाम्रो वडा कार्यालय नगरपालिकामा कर तिर्नुपर्छ। के हामीले कर नतिरिकन त्यो निवेदन प्रस्तुत या पाउँछौँ पाउँदैनौँ? अवश्य पनि पाउँदैनौँ। के हामीलाई मात्रै जनतालाई मात्रै कर तिर्ने, जनताले मात्रै कर तिर्ने हो कि ठुला ठुला व्यवसायहरूले पनि कर तिर्नुपर्छ? अवश्य पनि तिनीहरूले पनि तिर्नुपर्छ। भिडियो कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रियाको लागि कमेन्ट सेक्सन खाली छ। आगामी दिनमा पनि हामीले यस्तै अझै रोचक तथा भाइरल न्युजहरू ल्याउनेछौँ र आगामी दिनमा हामीले आफ्नो कार्यक्रमलाई पनि अझै सुधार गर्नेछौँ भन्दै आजको कार्यक्रमबाट छुटिन्छौँ। हस्त नमस्कार।